नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीले राइट टु रिकलको अभ्यास गर्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई फिर्ता बोलाएको छ। शाह मन्त्री नियुक्त भएदेखि नै विवादमा थिए। स्वास्थ्य बीमा बोर्डमा निलम्बित आफ्नी श्रीमतीलाई सक्रिय बनाउन भूमिका खेलेको आरोप लागेपछि उनी थप विवादास्पद बने। नातावाद र भ्रष्टाचार विरुद्धको नारा दिएर सत्तामा आएको रासपाका लागि आफ्नै मन्त्रीमा यस्तो छिद्र देखिनु दुःखद थियो। तर त्यसलाई ढाकछोप नगरी तत्काल कारवाही गरेर रासपाले आफ्नो अडानमा अडिग रहेको सन्देश दिएको छ। नेपाली राजनीतिमा सामान्यतया मन्त्रीहरूलाई दाग लागिहाले जोगाउने प्रवृत्ति हावी छ। अघिल्ला सरकारहरूमा गठबन्धनको दबाव, पार्टीको आन्तरिक स्वार्थ र सत्ताको लोभले गर्दा ठूला ठूला काण्डहरू मन्त्रीमाथि लाग्दा पनि ढाकछोप गरिन्थ्यो। तर रासपाले आफ्नो घोषित सिद्धान्त अनुसार जनताको अपेक्षा पूरा गर्दै मन्त्री फिर्ता बोलाएर फरक सन्देश दिएको छ। यो कदमले रासपाले प्रतिपक्षको मुख बन्द गरिदिएको छ भने नैतिक बल समेत प्राप्त गरेको छ। यद्यपि एउटा मन्त्री फिर्ता बोलाउँदैमा सुशासन स्थापित हुँदैन। मन्त्रीहरूले आफूहरूलाई थप पारदर्शी, योग्य र चरित्रवान बनाउनु पर्दछ। नातावाद र दबावको प्रभावबाट मुक्त रहनु पर्दछ। जनताले पनि यस्ता निर्णयलाई नजिकबाट हेरिरहेका छन्। यदि रासपाले यो गति कायम राख्यो भने नेपाली राजनीतिमा नयाँ संस्कृति बस्न सक्छ। रासपाको यो पछिल्लो निर्णयले सिद्धान्तमा अडिग रहनु र गल्ती सुधार्ने साहस गर्नु नै सच्चा राजनीति हो। रासपाको यो कदमलाई स्वागत गर्दै अन्य दलहरूले पनि यसलाई अनुसरण गर्नुपर्दछ। अब न्यूज 8 का हेडलाइन्स। मन्त्री भएको 14 दिनमै दीपक शाह श्रम मन्त्रीबाट बर्खास्त, पदीय दुरुपयोग गरेको आरोप, स्वास्थ्य मन्त्री मेहतालाई प्रधानमन्त्रीको चेतावनी, राइट टु रिकल कार्यान्वयनमा। उपसभामुख चयनका विषयमा रासपामा दुई धार, सभापति लामिछानेले राप्रपालाई चाहँदा प्रधानमन्त्री शाह श्रम संस्कृतितर्फ ढल्किए, अन्ततः श्रम संस्कृतिकै रुबीकै पल्ला भारी।
मलाई धेरै खुसी भइरहेछ, अलि ठुलो जिम्मेवारी भयो, तर म सक्छु।
माओवादी पृष्ठभूमिका बादल एमालेको शक्तिशाली भूमिकामा रहँदा पार्टीभित्रै हलचल, आन्दोलनको टिप्पणी र संसदमा दिएको अभिव्यक्तिले पार्टीभित्रै घेराबन्दी।
आन्तरिक रूपमा कसको निर्णय निर्णायक भूमिका रह्यो?
विद्युतीय सुन तस्करी प्रकरणमा फेरि तानिए पूर्व सभामुख महरा, छोरा राहुल सहित 29 जनालाई प्रतिवादी बनाएर अख्तियारद्वारा विशेष अदालतमा मुद्दा दायर।
नेपाली कम्पनी र 24 जना नेपाली नागरिक उप यो मुद्दा दायर भएको छ।
र प्रधानमन्त्री कप क्रिकेटमा सुदूरपश्चिम विरुद्ध आर्मी 7 विकेटले विजयी, जितसँगै आर्मीको शीर्ष स्थान कायमै, कर्णाली विरुद्ध पुलिसको 48 रनको जित। हामी निरन्तर न्युजमा छौँ। विद्युतीय चुरोट भेपभित्र लुकाएर सुन तस्करी गरेको अभियोगमा 20 लाख धरोटी बुझाएर थुनामुक्त भएका पूर्व सभामुख एवं नेपाली कम्युनिस्ट पार्टीका नेता कृष्णबहादुर महरा विरुद्ध पुनः भ्रष्टाचार मुद्दा दायर भएको छ। भेप प्रकरणमै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महरा विरुद्ध बिहिबार विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। एक रिपोर्ट। विद्युतीय चुरोट भेपभित्र लुकाएर सुन तस्करी गरेको अभियोगमा पटक पटक पक्राउ पर्दै र छुट्दै आएका पूर्व सभामुख एवं नेकपा नेता कृष्णबहादुर महरा विरुद्ध पुनः सोही प्रकरणमा भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महरा सहित र नेपाल सरकारका सहसचिव अरुण पोखरेललाई पनि प्रतिवादी बनाएर मुद्दा दायर गरिएको हो। चिनिया तस्करसँग मिलेर भेपको आवरणमा सुनको अवैध ओसार पसार गराएको अभियोगमा अख्तियारले पूर्व सभामुख महरा र सहसचिव पोखरेलका साथै महरा पुत्र राहुललाई समेत प्रतिवादी बनाएको छ। पूर्व सभामुख एवं नेकपा नेता कृष्णबहादुर महरा विरुद्ध पुनः भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार महरा सहित 29 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले विगत 7,78,68,095 रुपियाँ 19 पैसा कायम गरी 4 जना विदेशी नागरिक, 1 नेपाली कम्पनी र 24 जना नेपाली गरी जम्मा 29 जना उप नागरिक मुद्दा दायर गरेको हो। मुख्य मतियारहरू र मुख्य कसुरका मतियारहरू गरेर दुईवटा क्याटेगोरीमा छुट्याएर आरोपपत्र दायर भएको आयोगले जनाएको छ।
पुस 2079मा चिनिया गिरोहले भेपको आवरणमा भित्राएको सुन पास गराउन पूर्व सभामुख महरा सहितका व्यक्तिले काम गरेको आरोप अख्तियारले विशेष अदालतमा दायर गरेको अभियोग पत्रमा उल्लेख गरिएको छ।
प्रतिनिधि सभाको पूर्व सभामुख कृष्णबहादुर महरा, उहाँका सुपुत्र राहुल भन्ने रेशम महरा, त्यस्तै गरी निर्मल कुमार विक, लोकेन्द्र कुमार पौडेल, दिपेश बस्नेत, गोपाल सुवेदी, दिनेश बस्नेत, वेदप्रकाश अग्रवाल, रामकेशव थापा छेत्री, अमृत कार्की, निमा गुरुङ, प्रेरणा थापा, ललिता थापा, दीपिका थापा, चिनिया नागरिक लिह्याङ सोङ, ऐजनकै चिनिया नागरिकले लिआएको दुई थान सुटकेसभित्रबाट 73 प्याकेटमा रहेको 730 थान इलेक्ट्रिक सिगरेट, यसलाई भेप भन्दो रहेछ, मा 9 केजी 11.524 ग्राम सुन राखेर आयात गरिएको र यही सुनको भन्सार छली गरेको भनेर त्यही बिगो जुन छ 7,78,68,095 रुपियाँ 19 पैसाको बिगोको माग दाबी लिएर बिगो बमोजिम जरिवाना र यिनीहरूलाई बिगो असुल उप यिनीहरूबाट र कैद जरिवाना समेतको माग दाबी लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आरोपपत्र दायर गरेको हो।
पटक पटक पक्राउ पर्दै आएका छन् महरा। सुन तस्करी प्रकरणमा पूर्व सभामुख महरा पटक पटक पक्राउ पर्दै आएका छन्। यसअघि गत असोज 26 गते प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले महरालाई पक्राउ गरेको थियो। महरालाई 2080 चैतमा पनि प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरेको थियो। 2079 सालमा चिनिया समूहले भेप मार्फत सुन तस्करी गर्दा महरा र उनका छोराको कनेक्सन भेटिएको थियो। 2079 पुस 10 गते फ्लाइ दुबईको उडानबाट नेपाल आएका चिनिया नागरिक ली हान्सोङको साथबाट जफत भएको 730 थान इलेक्ट्रिक सिगरेट भेपभित्रको सुन बिक्री गरी आपराधिक समूहले संगठित रूपमा आपराधिक लाभ दिएको दावी गरिँदै आएको छ। सोही मुद्दामा पूर्वपक्षका लागि केन्द्रीय कारागार सुनधारामा राखिएका महरा पछिल्लो पटक गत मङ्सिर 11 गते उच्च अदालतको आदेशमा 20 लाख धरौटी बुझाएर छुटेका थिए। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। प्रतिनिधि सभाको उपसभामुख चयन प्रक्रियाले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र दुई धार रहेको देखिएको छ। सुरुवातमा राप्रपालाई समर्थन गर्ने प्रतिबद्धता जनाएको पार्टीले केही मिनेटमै निर्णय उल्ट्याउँदै श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुरलाई समर्थन गरेपछि दुई धार स्पष्ट देखिएका हुन्। आकस्मिक निर्णय परिवर्तनले राजसभामा सङ्घर्षको सङ्केत गरेको छ भने पार्टीभित्र सभापति रवि लामिछाने कमजोर अवस्थामा त छैनन् भन्ने आशंका उत्पन्न भएको छ। एक रिपोर्ट। प्रतिनिधि सभाको उपसभामुख चयन प्रक्रियाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र दुई धार स्पष्ट देखिएको छ। बिहिबार उपसभामुख उम्मेदवारी दर्ता गर्दा पार्टीको आन्तरिक मतभेद बाहिरिएको हो। रासपाको झण्डै 2/3 सांसदले जसलाई समर्थन गर्छन् उही उम्मेद्वार स्वतः विजयी हुने अवस्थामा सभापति रवि लामिछानेले उपसभामुखका लागि सुरुमा राप्रपालाई समर्थन गर्ने वचन दिएका थिए। तर 30 मिनटभित्रै निर्णय उल्ट्याएर श्रम संस्कृति पार्टीकी 25 वर्षीय सांसद रुबी कुमारी ठाकुरलाई समर्थन गर्ने औपचारिक निर्णय गरियो। धनुषाकी सामान्य आर्थिक पृष्ठभूमिकी ठाकुर मधेसी महिला कोटाबाट श्रम संस्कृति पार्टीबाट समानुपातिक सांसद बनेकी उनी प्रतिनिधि सभाकै कान्छी सदस्य हुन्। बाल्यकालदेखि सामाजिक भेदभाव र पारिवारिक जिम्मेवारी बोकेकी उनलाई हर्क साम्पाङको श्रम संस्कृति पार्टीले जेनजी आन्दोलनको प्रतिनिधिको रूपमा उम्मेद्वार बनाएको थियो। रासपा महामन्त्री कविन्द्र बुर्लाकोटीको उपस्थितिमा सांसद अशोक चौधरीले समर्थन गर्दै उनको उम्मेदवारी दर्ता भएको थियो। प्रतिनिधि सभाको उपसभामुख पदमा उम्मेद्वार दिइसकेपछि पार्टीले आफूलाई ठूलो जिम्मेवारी दिएको उनले बताएकी छन्।
मलाई धेरै खुसी भइरहेछ, अलि ठुलो जिम्मेवारी भयो, तर म सक्छु।
रासपामा दुई धार। उपसभामुखको उम्मेदवारी दर्ता हुँदै गर्दा रासपाभित्र दुई धार प्रष्ट रूपमा देखिएको छ। रासपाभित्र प्रधानमन्त्री बालेन शाह, महामन्त्री बुर्लाकोटी र सांसद मनिष झा श्रम संस्कृतिको पक्षमा देखिए भने सभापति लामिछाने सहित केही नेता राप्रपाको पक्षमा। केही दिनअघि लामिछानेले राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीसँग भेटेर उपसभामुख राप्रपालाई दिने चाहना राखेका थिए। तर एक्कासी श्रम संस्कृतिलाई उपसभामुख दिने निर्णयमा पार्टी पुग्दा रासपाभित्र सभापति रवि भन्दा प्रधानमन्त्री बालेन पक्षधर शक्तिशाली भएको सन्देश गएको छ। यो आकस्मिक निर्णयले रासपामा दरार आउने त होइन भन्ने आशंका गरिएको छ। यद्यपि बिहिबार नै श्रम मन्त्रीलाई बर्खास्त गर्न पार्टी सभापति लामिछानेले दिएको निर्देशन अनुसार प्रधानमन्त्रीले पालना गरेको सार्वजनिक हुँदा भने बाहिर आशंका गरे जस्तो पार्टीभित्र दुई गुट नरहेको पनि देखिन्छ। ज्ञानेन्द्रको दावी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सहयोग गर्ने वचन दिएपछि मात्रै आफूहरूले उपसभामुखमा उम्मेदवारी दिएको बताएका छन्। बिहिबार उपसभामुख उम्मेदवारी दर्तापछि सञ्चारकर्मीलाई उनले रासपा सभापति लामिछाने आफैले फोन गरेर पार्टीको समर्थन रहने वचन दिएको दावी गरेका छन्। लामिछानेको फोनपछि आफूहरूले उपसभामुखमा सरस्वती लामालाई उम्मेद्वार बनाएको शाहीको भनाइ छ।
राजसभाको सभापतिज्यूले स्वयं फोन गरेर हामीले उम्मेदवारी दर्ता गराएको।
किनभने सबै प्रतिपक्ष एक भएपछि गरेको हो। अब राजनीतिकमा त्यो तलमाथि भइहाल्छ, त्यो भयो भने अब भोलि हामी देखाउँला के भयो।
राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले पनि रासोपाले समर्थनमा नै उम्मेदवारी दर्ता गराएको दावी गरेकी थिइन्।
रासोपाको समर्थनमै हो, रासोपाको समर्थनमा नै हो।
रासोपाको समर्थन।
रासोपाभित्रको आकस्मिक हेरफेरले उपसभामुख पाउने आशामा रहेको राप्रपा अन्ततः जिल्लिएको छ। राप्रपाबाट उपसभामुखमा सरस्वती लामाको उम्मेदवारी दर्ता भएको छ। श्रम संस्कृतिकी रुबीलाई रासोपा सहित नेपाली कंग्रेस, नेकपा एमाले र नेकपाले समेत समर्थन गरेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाह मन्त्री भएको 14 दिनमै पदमुक्त भएका छन्। शाहले पदीय दुरुपयोग गरेको भन्दै प्रधानमन्त्री बालेन्द्र शाहले पदबाट बर्खास्त गरिदिएका हुन्। शाहलाई बर्खास्त गरिनुका साथै स्वास्थ्य मन्त्री निशा मेहतालाई पनि चेतावनी दिइएको छ। एक रिपोर्ट।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री भएको दुई सातामै महोत्तरी 2बाट निर्वाचित दीपक कुमार शाहलाई पदबाट बर्खास्त गरिएको छ। शाहले फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा 19 पटकसम्म मन्त्री भएका सरसिंह भण्डारीलाई झण्डै 22,000 मतान्तरले पराजित गरेका थिए। दीपक 32,722 मत ल्याएर विजयी हुँदा जनता समाजवादी पार्टी नेपालबाट उठेका भण्डारीले 10,198 मत मात्रै प्राप्त गरे। भण्डारीलाई पराजित गरेका शाहले मधेसको प्रतिनिधिका रूपमा मन्त्री हुने अवसर पाएका थिए, तर मन्त्री नियुक्त भएदेखि नै उनी विवादमा पर्दै आएका व्यक्ति हुन्। विगतमा ठगी मुद्दामा समेत परेका शाहले मन्त्री भए लगत्तै आफ्नो श्रीमती जुनु श्रेष्ठलाई लामो समयदेखि निष्क्रिय राखिएको स्वास्थ्य बीमा बोर्ड सदस्यमा नियमित गराउने कार्य गरे। यसको साक्षी बनिन् स्वास्थ्य मन्त्री निशा मेहता। जब जुनु स्वास्थ्य बीमा बोर्डको बैठकमा हाजिर भइन्। स्वास्थ्य बीमा ऐन 2074 अनुसार शाह पत्नी जुनु श्रेष्ठ स्वास्थ्य बीमा बोर्ड सदस्यबाट स्वत निलम्बनमा परेकी थिइन्। स्वास्थ्य बीमा ऐन 2074 को दफा 25 को उपदफा 1 अनुसार उनी निरन्तर 3 पटक बैठकमा अनुपस्थित भएपछि स्वत निलम्बनमा परेकी हुन्। पटक पटक बैठकमा अनुपस्थितिपछि 2081 वैशाख 4 गते बोर्डले स्वास्थ्य मन्त्रालयलाई नै आवश्यक कार्यान्वयनका लागि पत्र काटेको थियो। चौथो बोर्ड बैठकदेखि 11 पटकसम्म अनुपस्थित रहेको भन्दै बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेले स्वास्थ्य मन्त्रालयलाई पत्र पठाएर बोर्ड सदस्य रिक्त हुने भन्दै आवश्यक कार्यान्वयनका लागि पत्राचार गरेका थिए। तत्कालीन स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले श्रेष्ठलाई 2080 मङ्सिरमा बोर्ड सदस्यमा नियुक्त गरेका थिए। तर बालेन्द्र शाह नेतृत्वको नयाँ सरकार गठन भएपछि चैत 23 गते सोमबारको स्वास्थ्य बीमा बोर्डको बैठकमा श्रेष्ठले उपस्थिति जनाइन्। उनले आफ्नो बोर्ड सदस्यको नियुक्ति कायमै रहेको भन्दै बैठकमा उपस्थिति जनाएपछि त्यसको चौतर्फी आलोचना भयो। राइट टु रिकल सम्झाउँदै रविको पत्राचार। सार्वजनिक पद धारण गरेर पदीय दुरुपयोग गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शाहलाई पदमुक्त गर्न प्रधानमन्त्री बालेन्द्र शाहलाई पत्राचार नै गरे। पार्टीको केन्द्रीय अनुशासन आयोगको पत्रसहित रासोपा सभापति लामिछानेले प्रधानमन्त्री शाहलाई कारवाहीको सिफारिस गरेका थिए। पार्टी विधानको धारा 25(4) कले पार्टी सभापतिलाई पार्टीको आदर्श, सिद्धान्त र मर्यादामाथि आँच आउन नदिन जिम्मेवारी सुम्पेको र पदको दुरुपयोग भएको अवस्थामा विधानको धारा 69मा पार्टीले जिम्मेवारीबाट फिर्ता बोलाउन राइट टु रिकल सक्ने व्यवस्था भएकोले निज माननीय मन्त्रीलाई जिम्मेवारीबाट अलग गर्न साथै यस्तो गम्भीर विषयमा आफ्नो जिम्मेवारीमा अपेक्षित गाम्भीर्यता नदेखाएकोले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय निशा मेहतालाई सचेत गराउन सिफारिस गर्दछु, लामिछानेले आफ्नो सिफारिस पत्रमा उल्लेख गरेका छन्। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा शाह महोत्तरी 2बाट सांसद निर्वाचित भएका शाहलाई केही दिन अघि मन्त्री परिषदको वरीयता क्रममा पनि पुछारमा झारिएको थियो। निशानामा मन्त्री मेहता। शाह पत्नी जुनुले बैठकमा उपस्थिति जनाएको भन्दै आलोचना हुँदा पनि स्वास्थ्य मन्त्री मेहताले संरक्षण गर्न खोजिन्। संसदको शपथ लिनु अघि नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सांसदहरूलाई गरिएको अभिमुखीकरणमा पार्टी विधानमा भएको राइट टु रिकलको स्मरण गराउँदै सचेत गराएका थिए। पार्टी विधान अनुसार शाह मन्त्रीबाट पदमुक्त हुँदै गर्दा स्वास्थ्य मन्त्री मेहतालाई सचेत गराइएको छ। फेरि पनि जिम्मेवारीमा गाम्भीर्यता नभए मन्त्री मेहता पनि पदमुक्त हुने जोखिम बढेको छ। पार्टीको निर्देशन अनुसार प्रधानमन्त्री बालेन्द्र शाहले गरेको पहिलो एक्सनले अन्य मन्त्री परिषद सदस्यहरूलाई झस्काइदिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
माओवादी पृष्ठभूमिका नेता रामबहादुर थापा बादल यतिबेला नेकपा एमाले भित्र शक्तिशाली भूमिकामा उभिँदा पार्टीभित्र हलचल मचिएको छ।
अध्यक्ष केपी शर्मा ओलीका विश्वासपात्र बनेका बादलका पछिल्ला अभिव्यक्ति र आक्रामक शैलीले आलोचना र समर्थन दुवै बटुलेको छ। तर यस्तै एमाले भित्र नेतृत्व, रणनीति र भविष्यबारे गम्भीर प्रश्न उठाएको छ भने विगतमा पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती दिएका बादल एमालेमा कार्यवाहक अध्यक्ष र संसदीय दलको भूमिकामा पुग्दा कतिपय एमाले नेताहरूलाई खपिन सक्नु भएको छ। एक रिपोर्ट।
10 वर्षे जनयुद्धका योजनाकार तथा सैन्य कमान्डर मध्येका एक रामबहादुर थापा बादल यतिबेला नेकपा एमालेको कमान्डर बनेका छन्। अर्थात् अझ भनौँ अहिले एमालेको तालाचाबी उनकै हातमा छ। पार्टी अध्यक्ष केपी शर्मा ओली राजनीतिक मुद्दाको झमेलामा पर्दा कार्यवाहक अध्यक्ष र संसदीय दलको नेताको भूमिकामा छन् बादल। बादलका पछिल्ला अस्वाभाविक अभिव्यक्तिले उनी चर्चा र आलोचनाको तारोमा पनि परेका छन्। सिङ्गो एमाले पार्टी पंक्तिमा नै उनका गतिविधिले हलचल ल्याएको छ। सुरुमा उनका पछिल्ला दुई विवादित अभिव्यक्तिबारे चर्चा गरौँ।
यो अभूतपूर्व विजयमा आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो? तथ्यहरूले के स्पष्ट गर्दछन् भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन एनजिओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो। हामी 28 गते फेरि पालिका पालिकाबाट हामी आक्रमण गर्छौँ, पालिका पालिकाबाट हामी घेरा हाल्छौँ चाहिँ हाम्रा दुश्मनहरूलाई। हामी 3 गते ओडा ओडाबाट हामी घेरा हाल्छौँ, ओडा ओडाबाट आक्रमण गरेर देशव्यापी रूपमा चाहिँ झन्डै चाहिँ 7000 चाहिँ ओडाहरू छन्, 6743 कति छ चाहिँ, त्यहाँबाट हामीले आक्रमण गर्छौँ। सिङ्गो चाहिँ देशलाई हामी उचाल्छौँ, आन्दोलित गर्छौँ।
बादलको पहिलो अभिव्यक्ति थियो नयाँ जनादेश अनुसार चैत 19मा बसेको प्रतिनिधि सभाको बैठकमा गरेको सम्बोधन र दोस्रो अभिव्यक्ति हो बुधबार पोखरामा भएको कार्यक्रमको दौरानको। सदनमा दिएको अभिव्यक्तिको चौतर्फी आलोचना भएपछि गत शुक्रबारको सचिवालय बैठक मार्फत एमालेको आधिकारिक धारणा होइन भन्दै हतार हतार सच्याइएको थियो। त्यति मात्रै होइन, बादललाई पदीय जिम्मेवारीबाट हटाउनु पर्नेमा बहस एमाले भित्र नगर्माएका होइनन्। तर बहुमत सचिवालय सदस्यको साथ भएका बादललाई कसैले हल्लाउन सकेन। ओलीको रक्षा कवच बादल। बुधबार पोखराको कार्यक्रममा दिएको बादलको अर्को अभिव्यक्तिले उनी ओलीको रक्षा कवच बनेको स्पष्ट छ। उक्त अभिव्यक्तिले पार्टीभित्र र बाहिर दुवैतिर प्रहार गरेको देखिन्छ। ओली पार्टीभित्र नैतिक र राजनीतिक सङ्कटमा परेका बेला उनी ओलीका लागि रामको साथमा हनुमानझैँ उभिएका छन्। जसरी जेनजी आन्दोलनपछि सचिव महेश बस्नेत ओलीका रक्षा कवच बनेका थिए। टिचिङ हस्पिटलको वार्ड नम्बर 501 को आदेशबाट संसदीय दलको नेता बनेका बादल ओलीको रक्षार्थ उभिनु स्वाभाविक हो। बादलको आक्रामकताको ब्याकफायर। जेनजी आन्दोलनमा मारिएका विद्यार्थीको आरोपको भार टाउकोमा बोकेर फागुन 21 को चुनावमा नराम्ररी पछारिएको एमाले अहिलेकै परिस्थितिमा उठ्ने सङ्केत देखिन्न। अध्यक्ष ओलीको हट र जिद्दीले ओह्रालो यात्राको कमजोर मोडमा आइपुगेको एमाले रिब्रान्डिङ गर्नुपर्ने देखिन्छ। तर नेतृत्व न आत्मआलोचनाको महसुस गरेको छ न कुनै पश्चाताप। आम नागरिकमा एमालेप्रति देखिएको वितृष्णाले पार्टीभित्र नेतृत्व परिवर्तन सहित विशेष महाधिवेशनको स्वर गरमाएका छन्। तर बादलको आक्रामकता थप बढ्दो छ। नागरिकको एमालेप्रतिको विश्वास टुट्दै गएको देखिएको स्वयं युवा नेताहरू स्वीकार गर्छन्।
पार्टीको पदाधिकारीले मात्रै चाहिँ धान्न सक्नुहुन्छ भन्ने मलाई लाग्दैन। त्यसका निम्ति पार्टीका जिम्मेवार पदाधिकारीहरू सबैले राजीनामा दिनुपर्छ, पार्टीलाई एउटा शुद्धिकरणको बाटोमा लानुपर्छ, पुस्तान्तरणको बाटोमा लानुपर्छ भन्ने हाम्रो चाहना हो, हैन। त्यो अवसर हिजो पनि आएको थियो।
सकिने कि सच्चिने भन्ने अवस्थामा पुगेको एमालेको डाडुपुन्यु माओवादी पृष्ठभूमिका बादलको हातमा पुग्नुले पनि एमालेमा उकुस मुकुसको अवस्था सिर्जना भएको छ। उपमहासचिव योगेश भट्टराईले सामाजिक सञ्जाल मार्फत गरेको टिप्पणीले त्यो पुष्टि गर्छ। त्यसैमा बादलका घातक र मिसाइल अभिव्यक्तिले एमालेको साग ओझेलमा पर्ने निश्चित देखिन्छ। तत्कालीन माओवादीमा रहँदा पुष्पकमल दाहाल प्रचण्डको टाउको दुखाइको कारण बन्ने गरेका बादल यतिबेला एमालेमा त्यही भूमिका र अवस्थामा छन्। बादलको विगत कस्तो? तत्कालीन 10 वर्षे सशस्त्र जनयुद्धका योजनाकार तथा सैन्य कमान्डर मध्येका बादल विद्रोही नेताका रूपमा चिनिन्छन्। पार्टीभित्र नेतृत्वलाई तँगारो हाल्ने र जाल छोप्न माहिर खेलाडीका कला उनमा छ।
माओवादीमा रहँदा प्रचण्डसँग जुहारी खेल्दै पार्टीबाट विद्रोह गरेका थिए। पछि पुनः माओवादी कितामा फर्किएका बादल 2074मा एमालेसँगको एकतापछि बनेको नेकपाका नेता ओली नेतृत्वको सरकारका गृहमन्त्री पनि थिए। ओली र प्रचण्डबीच शक्तिको लोछाचुडी भयो र त्यसपछि बादल एमालेको कित्तामा जोडिएका हुन्। ओलीको भरपूर मन जितेका उनी अहिले पार्टी कार्यवाहक अध्यक्ष र संसदीय दलको नेता बनेका छन्। समानुपातिक सांसद हुँदै प्रतिनिधि सभा सदस्यमा कमब्याक गरेका बादलले यति बेला एमालेमा हलचल पैदा गरिदिएका छन्। यस्तो अवस्थामा प्रचण्डले थेक्न नसकेका बादललाई एमाले कसरी थेग्ला त्यो भने हेर्न बाँकी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
राष्ट्रसभाका सांसदहरूले सरकारलाई गैरकानूनी गतिविधि नगर्न सचेत गराएका छन्। राष्ट्रसभाका नेपाली कंग्रेसका सांसद ललितजङ शाही, नेकपा एमालेका सांसद सोनाम ग्याल्जेन शेर्पा लगायतका सांसदहरूले सरकारले बिना प्रमाण पक्राउ गर्ने, भ्रष्टाचारको मुद्दा लगाउने लगायतका गैरकानूनी काम गरेको भन्दै सरकारको आलोचना गरेका हुन्। बिहिबार बसेको राष्ट्रसभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्र सरोकार समितिको बैठकमा बोल्दै नेकपा एमालेका सांसद शेर्पाले बिना प्रमाण थुनचेक गर्ने लगायतका गैरकानूनी काम नगर्न सरकारलाई आग्रह गरे। लोकप्रियतावादमा हौसिएर सरकारले जथाभावी काम गर्न नहुने उनको भनाइ थियो।
अहिले चिप पपुलिटीको रूपमा चाहिँ सरकार गएको छ। मान्छेलाई थुन्ने, मान्छेलाई चाहिँ उ गर्ने, भ्रष्टाचारमा मुद्दा लाउने, प्रमाण छ कि छैन थाहा छैन। तर हाम्रो मेन्टालिटी के भइदियो भने, तल चाहिँ के भइदियो भने, अब फेरि सरकार भनेको कस्तो रहेछ भने जनताको प्रतिबिम्ब रहेछ। प्रतिबिम्ब हुँदाखेरि जनता जस्तो खुसी, जनतालाई जस्तो खुसी हुन्छ सरकार त्यसरी काम गर्ने रहेछ। अहिले त फेसबुकको जमाना, लेख्छ फलानालाई थुन्यो भनेपछि जनता खुसी, फलानाको घर भत्काइदियो भनेपछि जनता खुसी, फलाना ठाउँमा डोजर लगायो भनेपछि जनता खुसी। अब त्यसको चाहिँ के छ त, त्यसको चाहिँ भित्री उसमा चाहिँ गैर कानुनी छ कि कानुनी छ कि के छ कि भनेर जनताले चाहिँ नबुझ्ने रहेछ। अब जनता त्यस्तो खालको नेगेटिभ भइसक्यो।
नेपाली कंग्रेसका सांसद शाहीले अलपत्र अवस्थामा रहेका राष्ट्रिय गौरवका आयोजनाहरूलाई अघि बढाउन सरकारको ध्यानाकर्षण गराएका छन्। उनले राष्ट्रिय गौरवका आयोजनाहरू अघि बढाउनका लागि नीतिगत रूपमा नै समस्या भएको सो समस्या समाधान हुने गरी ती आयोजनाहरूको अनुगमन गरी सरकारलाई सुझाव दिने काम संसदीय समितिहरूले तत्काल गर्नुपर्ने बताए।
ती योजना राष्ट्रिय गौरवका आयोजनाहरू नेपालमा अलपत्र परेको समयमा बजेट निकासा नभएर हो कि अथवा प्राविधिकहरूको अभावको कारणले हो कि त्यो प्राविधिकहरूले गर्नुपर्ने सुपरभिजन नभएर हो कि ठेकेदारहरूको लापरवाहीले हो कि यो के अरे यो पिपिएमओ भन्छ त्यो के अरे यो सार्वजनिक खरिद ऐनले मार्ग प्रशस्त नगरिदिएर एउटा उनीहरूका नीति नियमहरू अवरोधको रूपमा भएर पो हो कि।
त्यस अवसरमा सांसदहरूले विकास निर्माणको कामलाई प्रभावकारी रूपमा अघि बढाउनका लागि सरकारलाई सुझाव दिने गरी संसदीय समितिको काम कारबाहीलाई अघि बढाउनु पर्नेमा पनि जोड दिएका थिए। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेपाल सन् 1971 देखि रहेको अल्प विकसित सूचीबाट 2026 नोभेम्बरमा विकासशील मुलुकमा स्तरोन्नति हुँदैछ। तर यस परिवर्तनले अर्थतन्त्रमा चुनौती थप्ने सङ्केत देखिएको छ। विशेष गरी निर्यात क्षेत्रमा असर पुग्ने भएकोले तयारी पोसाक, गनैचा लगायतका उत्पादन महँगिने, व्यापार घट्ने अनुमान रहेको छ। उद्योगीहरूले रोजगारी गुम्ने चेतावनी दिएका छन् भने विज्ञहरूले सरकार र निजी क्षेत्रको सहकार्य र नयाँ रणनीतिको आवश्यकता औँल्याएका छन्। एक रिपोर्ट। नेपाल सन् 1971 देखि अल्पविकसित मुलुक एलडीसीको सूचीमा रहेकोमा अब छिट्टै नै विकासशील मुलुकमा स्तरोन्नति हुँदैछ। संयुक्त राष्ट्रसङ्घको निर्णय अनुसार 2026 नोभेम्बरबाट औपचारिक रूपमा विकासशील मुलुक बन्ने तय भएको छ। यस स्तरोन्नतिले नेपालको अर्थतन्त्रका विभिन्न क्षेत्रमा पार्ने सकारात्मक तथा नकारात्मक प्रभावहरू पर्नेछन्। सबैभन्दा बढी प्रभाव वैदेशिक व्यापारमा पर्नेछ। नेपालले अल्पविकसित मुलुकका रूपमा पाइरहेका कतिपय व्यापारिक सुविधाहरू कटौती हुनेछन्। युरोपेली संघको एभ्रिथिङ बट आर्म्स जस्ता सुविधाहरू अन्तर्गत नेपाली उत्पादन विशेष गरी गार्मेन्ट, गलैँचा, तयारी पोसाकले पाउँदै आएको शून्य भन्सार सुविधा हट्नेछ। यसले गर्दा निर्यात 4 देखि 5% घट्न सक्ने अनुमान छ। नेपाली वस्तुमा विदेशी भन्सार बढ्दा अन्तर्राष्ट्रिय बजारमा नेपाली सामान महँगो हुन गई निर्यात घट्ने चिन्ता व्यवसायीहरूमा देखिएको छ। नेपाल उद्योग परिसंघ सीएनआईका अध्यक्ष वीरेन्द्र राज पाण्डेले एलडीसीबाट स्तरोन्नति भएपछि नेपालको तयारी पोसाक उद्योगले गम्भीर चुनौती सामना गर्नुपर्ने चिन्ता व्यक्त गरेका छन्।
एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पाण्डेले नेपालको औद्योगिक अवस्था र स्तरोन्नतिपछिको तयारीको विषयमा गम्भीर चिन्ता व्यक्त गरेका छन्। नेपालको कुल गृहस्थ उत्पादन जीडीपीमा उत्पादनमूलक क्षेत्रको मूल्य अभिवृद्धि 5% भन्दा कम रहेको भन्दै उनले नेपालको उत्पादन क्षेत्रमा रोजगारीको हिस्सा 7% मात्र हुनुले औपचारिक रोजगारी सिर्जना निकै कमजोर रहेको संकेत गरेका छन्। भारत र युरोपेली युनियन EU बीच हुन लागेको स्वतन्त्र व्यापार सम्झौता एफटीएले पनि नेपाललाई ठूलो असर पार्ने उनको भनाइ छ।
र अब अहिले यो रिसेन्ट India EU FTA हेर्दाखेरि पनि यसमा टेक्सटाइल सेक्टर, अब नेपालको टेक्सटाइल सेक्टर चाहिँ अलमोस्ट 75% इयुमा, नेपालको EU एक्सपोर्टमा 75%को त्यसको कम्पोनेन्ट छ। र इन्डिया इयुको मार्केट चाहिँ 6.8 बिलियन पाउन्ड युरोको छ भनेदेखि अब हाम्रो चाहिँ इन्डियाको ट्यारिफ 12बाट उनीहरूले चाहिँ जिरोमा गयो जाँदाखेरि त्यसको इम्प्याक्ट चाहिँ हामीलाई धेरै ठुलो पर्न सक्ने हुन्छ।
नेपाल तयारी पोसाक उद्योग संघका अध्यक्ष पशुपति देव पाण्डेले नेपाल एलडीसीबाट स्तरोन्नति भएपछि नेपालको तयारी पोसाक क्षेत्रले ठूलो संकट बेहोर्नुपर्ने र करिब 1,32,000 जनाको रोजगारी गुम्न सक्ने चेतावनी दिएका छन्। उनले एक तथ्याङ्क प्रस्तुत गर्दै आगामी 5 वर्षभित्र विशेष गरी कम आय भएका र शिक्षाको पहुँच कम भएका श्रमिकहरूले यो अवसर गुमाउने दावी गरेका हुन्। तयारी पोसाक क्षेत्रको दिगो विकासका लागि सरकारसँग वर्षौंदेखि ग्रीन गार्मेन्ट भिलेज र टेक्सटाइल तथा तयारी पोसाक काउन्सिल गठनको माग गरिए पनि त्यो अझै पूरा हुन नसकेको उनको गुनासो छ। देशमा रहेका झण्डै 1285 रुग्ण गार्मेन्ट उद्योगहरूलाई पुनः सञ्चालन गर्न सके तत्कालै 50,000 भन्दा बढीले रोजगारी पाउने समेत उनको दावी छ।
रुग्ण उद्योगहरू, हाम्रो जुन चाहिँ रुग्ण उद्योगहरूमा अहिले झन्डै झन्डै तुरुन्तै चाहिँ अहिले यो विभिन्न कारणले चाहिँ त्यहाँ चाहिँ लगानीहरू आइरहेको छ। त्यो तुरुन्तै चाहिँ झन्डै झन्डै 50,000 मान्छे चाहिँ रोजगारी पाउने क्षेत्र चाहिँ हामीसँग रुग्ण भएको उद्योगै थियो। जुन 1285वटा उद्योग थियो, त्यो उद्योगबाट चाहिँ त्यो रहिरहेको छ। त्यो चाहिँ कसरी हामीले चाहिँ त्यसलाई चलाउने भनेर हामीले सरकारलाई सबै आइडिया दिएर समिति बन्नलाई अन्तिम चरणमा पुगेको, तर समिति चाहिँ जब यो जेनजी आन्दोलनपछि जुन चाहिँ आयो त्यसपछि उहाँहरूले डिसिजन गरेर गर्न नसकेका भएर त्यो समिति पनि अन्तिम चरणमा छ र त्यो चाहिँ सचिवज्यूकोमा अड्केको छ र हामीले नामहरू दिनु भनेर उहाँहरूले विज्ञको नाम पनि पठाइसकेको थियो, तर उहाँहरूले काम गर्न सक्नु भएन। यो अब माननीयज्यूलाई यो चाहिँ तत्कालै गर्नको लागि चाहिँ अनुरोध पनि गर्न चाहन्छु।
यसबारे राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले नेपालको स्तर उन्नतिपछि सिर्जना हुने चुनौतीलाई सामना गर्न निजी क्षेत्र र सरकारबीच बलियो सहकार्य हुनुपर्नेमा जोड दिएका छन्। निर्यात व्यापारलाई टिकाइराख्न द्विपक्षीय वार्ता र स्वतन्त्र व्यापार सम्झौता एफटीएमा जोड दिनुपर्ने उनको भनाइ छ। पराजुलीले संसदीय समितिहरू गठन हुने बित्तिकै निजी क्षेत्रका समस्याहरूलाई पहिलो प्राथमिकतामा राखेर छलफल गरिने प्रतिबद्धता समेत जनाएका छन्। साथै नेपाली उत्पादनको ब्रान्डिङ र मार्केटिङका लागि छरिएर गरिने प्रयासभन्दा एकीकृत प्रयास प्रभावकारी हुने उनको तर्क छ।
हाम्रो वस्तु निर्यातमा गत वर्ष झन्डै झन्डै 2.75 खर्बको निर्यातमा कतिको तेल निर्यात हो, बाँकी कतिको वस्तु निर्यात हो र त्यसमा कति गार्मेन्ट निर्यात हो र त्यसमा कति साँच्चै एलडिसी ग्रेजुएटको कारणले नेगेटिभ इम्प्याक्ट पर्न सक्छ। तथ्यगत डेटा विश्लेषण गरिसकेपछि अझ हामीले यसमा सहज रूपमा निर्णयहरू गर्न सक्छौँ। यद्यपि एफटिए बाइल्याटरल नेगोसिएसन एग्रिमेन्टका पाटाहरूमा हामीले निकै सशक्त रूपमा भूमिका खेल्नुपर्छ। यसको नेतृत्व गर्ने निजी क्षेत्र अपकमिङ एफएनसिआईका प्रेसिडेन्ट म अगाडि देखिरहेको छु, हाम्रो अनन्य दाजु, अन्जन दाजु यहाँ हुनुहुन्छ, सँगसँगै सिएनआई, त्यसपछि सबै बिजनेस लिडरहरू हुनुहुन्छ र नेपाल सरकारका प्रतिनिधिहरू पनि हुनुहुन्छ।
नेपाल अल्पविकसित वा गरिब मुलुक रहँदा विश्व बैंक र एसियाली विकास बैंक जस्ता संस्थाबाट निकै सहुलियत ब्याज दरमा साधारणतया 1% भन्दा कम ऋण पाउँदै आएको छ। विकासशील भएपछि सहुलियत ब्याजमा ऋण नपाउने र ऋणका शर्तहरू कडा हुन सक्नेछन्। संयुक्त राष्ट्रसङ्घका विभिन्न कोषहरूबाट पाइने प्रत्यक्ष अनुदान र प्राविधिक सहयोगहरू पनि बिस्तारै बन्द हुनेछन्। अल्पविकसित मुलुकका रूपमा नेपालले कतिपय औषधिहरूको पेटेन्ट शुल्क नतिरी उत्पादन गर्न पाउँथ्यो, तर अब स्तरोन्नतिपछि अन्तर्राष्ट्रिय बौद्धिक सम्पत्ति सम्बन्धी नियमहरू कडाइका साथ पालना गर्नुपर्ने हुँदा केही औषधिहरू महँगो हुन सक्नेछन्। यसरी हेर्दा स्तरोन्नतिपछि नेपाललाई विविध नकारात्मक प्रभाव पर्न सक्ने हुँदा त्यसको सामनाका लागि सरकारले नयाँ नीति र रणनीति अपनाउनु पर्ने विज्ञहरूको सुझाव छ। न्यूज 24 टेलिभिजनका लागि राजेन्द्र तारखेडीको रिपोर्ट। प्राचीन नगरी दोलखामा शताब्दीदेखि जीर्ण अवस्थामा रहेको ऐतिहासिक तथा धार्मिक महत्व बोकेको वज्रयोगिनी जोगिनदेव मन्दिरले अब पुनः जीवन पाउने भएको छ। लामो समयदेखि संरक्षणको पर्खाइमा रहेको यो मन्दिरको व्यक्तिगत लगानी जीर्णोद्धार प्रक्रिया सुरु गरिएको छ। भीमेश्वर नगरपालिका 2 पाखल्तीमा अवस्थित मन्दिर दोलखाको प्रमुख व्यापारिक केन्द्रसँगै गौरीशङ्कर हिमशृङ्खलातर्फ जाने मार्गमा पर्ने भएकोले यसको धार्मिक मात्र होइन पर्यटकीय महत्व पनि उत्तिकै रहेको छ। एक रिपोर्ट।
काठमाडौँ निवासी आनी रत्न प्रभा शाक्य र सम्पदा संरक्षण महाअभियानका संरक्षक रवि शाक्यको सक्रियता तथा आर्थिक सहयोगमा दोलखाको वज्रयोगिनी अर्थात् जोगिनदेव मन्दिर पुनर्निर्माणको पहल अघि बढाइएको हो। सो क्रममा परम्परा अनुसार क्षमा पूजा सम्पन्न गरिएको छ। क्षमा पूजालाई जीर्णोद्धार कार्यको प्रारम्भको रूपमा लिइएको छ। स्थानीय संस्कृतविद शान्त कृष्ण श्रेष्ठको पहल र आग्रहमा भीमेश्वर नगरपालिका 2बाट सिफारिस भई पुरातत्व विभागले तोकेको मापदण्ड अनुसार मन्दिरको जीर्णोद्धार गरिने जनाइएको छ। विभागका प्राविधिकको प्रारम्भिक अनुमान अनुसार करिब 9 लाख रुपियाँको लागतमा निर्माण कार्य सम्पन्न हुने बताइएको छ। दाता आनी रत्न प्रभा शाक्यले दोलखा भ्रमणका क्रममा मञ्जुश्री र वज्रयोगिनीको ऐतिहासिक सम्बन्धबारे जानकारी पाएपछि मन्दिरको दयनीय अवस्था देखेर आफूलाई जीर्णोद्धार गर्ने प्रेरणा मिलेको बताइन्।
अनि यसलाई बनाउनु पर्ने आवश्यक ठानेर, किनभने यहाँको यो चैत्य, यो वज्रयोगिनी, यो भनेको धेरै वर्ष पुरानो। अब हामीले यहाँ इतिहास पढ्दै जाँदाखेरि काठमाडौँ उपत्यकाभन्दा पनि यो पुरानो बस्ती, प्राचीन दोलखा बस्ती, त्यसमाथि पनि यहाँ वज्रयानको गढ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। थाहा पाएपछि चाहिँ यो मन्दिर बनाउनु पर्छ भनेर चाहिँ अनि मैले यहाँ कुरा गरेर गएँ। हुन्छ दाइ, हामी बनाइदिउँला भनेर गएँ। त्यसपछि यसै क्रममा चाहिँ अनि रवि भाइ पनि यहाँ आउनुभएको रहेछ, रवि शाक्य पाटनको। अनि उहाँले पनि यो वज्रयोगिनी हामी बनाउँछौँ भनेर भन्नुभयो। अनि मैले चाहिँ पहिला मैले बनाउँछु भनिसकेको छु, अब यसलाई कसरी समन्वय गरेर जाने भनेर चाहिँ अनि शान्तकृष्ण दाइले चाहिँ हामी दुईजनालाई भेट गराएर चाहिँ शान्तकृष्ण दाइले चाहिँ यो बनाउनुमा चाहिँ हामी दुईजनालाई सहकार्य गर्नको लागि जुटाइदिनु भयो।
उनका अनुसार संस्कृतविद शान्त कृष्ण श्रेष्ठ मार्फत सम्पदा अभियन्ता रवि शाक्यसँग सहकार्य भएपछि यो कार्य सम्भव भएको हो। यसैगरी सम्पदा संरक्षण महाअभियानका संरक्षक रवि शाक्यले सांस्कृतिक सम्पदाको संरक्षणका निम्ति आफू देशभरि घुमिरहेको र आफूले सकेको सहयोग गर्दै संरक्षणमा साथ दिन पाउँदा खुसी लागेको बताए।
है, उहाँ आनीसँग मैले समन्वय गरेर अब यसमा चाहिँ खास बनाउँछु भनेर हामी आएका थियौँ, तर आनीले आफूले पनि बनाउँछु भनेर लागि पर्नु भएको रहेछ। त्यही भएर सम्पदा संरक्षण महाअभियान लगायत मैले र आनीले दुईजनाले यो मन्दिर चाहिँ अब यो चैत्य महाचैत्य बनाउने, यो वज्रयोगिनी देवी, यो विघ्नार्थक, यो महाकाल बनाउने भनेर हामीले यहाँ आएका छौँ।
20 वर्षदेखि मन्दिरको जीर्णोद्धारका लागि पहल गर्दै आएका संस्कृतविद शान्त कृष्ण श्रेष्ठले सरकारी निकाय, समाजसेवी तथा स्थानीय स्तरसम्म सहयोग माग्दा सफल नभए पनि अन्तत आफ्नो 20 वर्षपछिको प्रयास दाताको सहयोगले पूरा हुन लागेकोमा खुसी व्यक्त गरेका छन्।
यो वज्रयोगिनी, यो चिबाको विषयमा हामीले स्पेसली मैले नै भनौँ 20 वर्षदेखि ट्राई गरिरहेको थिएँ। यो यस्तो भग्नावशेष हेर्दा केही पनि होइन, तर यसको इतिहास, यसको पौराणिकताको विषयमा त ठुल्ठुला विद्वानहरू आएर यहाँ अध्ययन गर्नुपर्ने अवस्था हुन्छ। र यही सिलसिलामा धेरैचोटि हामी ट्राई गऱ्यौँ, महसुस उ गऱ्यौँ, कोसिस गऱ्यौँ। दिपेन्द्र शाक्यजी जो लायन्स क्लबको यहाँको अध्यक्ष हुनुहुन्थ्यो पहिलादेखि नै, उहाँले गर्नुभएको थियो, यो सम्भव भएको थिएन। र हाम्रो रविजी, रवि शाक्य सम्पदा महाअभियन्ताका संरक्षक रवि शाक्यजीले यो पहल गर्नुभयो, हाम्रो विराजजीले पहल गर्नुभयो।
भीमेश्वर नगरपालिका 2 का वडा अध्यक्ष स्टालिन श्रेष्ठले पनि मन्दिरको जीर्णोद्धारप्रति खुसी व्यक्त गर्दै जनप्रतिनिधिका रूपमा आफूले पहल गरिरहेको विषय आज साकार हुन लागेको बताए। स्थानीय तहबाट आवश्यक समन्वय, सहकार्य र सहयोग गर्न पूर्ण रूपमा तयार रहेको जानकारी दिएका छन्।
उहाँहरूले चाहिँ हाम्रो विद्या प्रभा शाक्यज्यूकै उपस्थितिमा हामी सर्वसाधारण यहाँको बुद्धिजीवीको उपस्थितिमा चाहिँ पूजाआजा गरेर चाहिँ यो मन्दिर चाहिँ जीर्णोद्धार चाहिँ सम्पन्न हुँदैछ र म एकदम खुसी छु।
वज्राचार्य समुदायको कुल देवताका रूपमा पूजिने यस मन्दिरमा सिठी नख, बाला चतुर्दशी तथा जनै पूर्णिमाको अवसरमा विशेष मेला लाग्ने गरेको छ। गुरुजु राम भक्त वज्राचार्यका अनुसार मन्दिरमा कुनै पनि बलि पूजा नचल्ने र विशेष गरी बालबालिकामा देखिने खटिरा रोग निको हुने तथा मनोकामना पूरा हुने धार्मिक विश्वास रहेको छ। दोलखाको प्राचीन सभ्यता र इतिहाससँग जोडिएको यस वज्रयोगिनी मन्दिरको संरक्षणले सम्पदा जोगाउनुका साथै धार्मिक पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने विश्वास गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट अजय प्रधानको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सहकारीको समस्या जटिल रहेको भन्दै प्रदेशका मन्त्रीहरूले समाधानका लागि तिनै तहको समन्वय जरुरी रहेको बताएका छन्। बिहिबार संघ, प्रदेश तथा स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 अनुसार सहकारीतर्फको विषयगत समितिको पाँचौं बैठकमा सहकारी क्षेत्रका समस्या समाधान, बचतकर्ताको रकम फिर्ता तथा तिनै तहका सरकारबीच समन्वयका विषयमा छलफल भएको हो। बैठकमा कोशी प्रदेशका उद्योग, कृषि तथा सहकारी मन्त्री इसरायल मन्सुरीले साना बचतकर्ताको रकम फिर्ता गर्ने प्रक्रिया सुरु गर्न लागि जानकारी दिएका छन्। उनका अनुसार 1 लाख रुपैयाँसम्मका साना बचतकर्ताहरूलाई बचत फिर्ता गर्ने प्रयास भइरहेको छ। संघीय सरकारले अनुदान सहयोग गरेमा रकम बढाएर दिन सकिने तयारी रहेको पनि उनले बताएका छन्।
20,000 सम्मको बचतकर्तालाई चाहिँ एकमुष्ट 393 जना चाहिँ हाम्रो चाहिँ 20,000 चाहिँ हामी चुक्ता गर्छौँ। त्यस पछाडि 1 लाख बराबरको लागि पनि फेरि 20,000को दरले दिने र यसरी गर्दा हाम्रो चाहिँ 1 करोड 40 लाख रुपियाँ हामीले चाहिँ वितरण गर्दा चाहिँ 1 लाखसम्मको चाहिँ लगभग लगभग हाम्रो 700-800 जति चाहिँ हामीहरू 300-400 जति त हाम्रो चाहिँ उसबाट आउटै भइहाल्छ।
त्यस्तै मध्य प्रदेशका सहकारी मन्त्री श्यामप्रसाद पटेलले सहकारी सम्बन्धी नीति तथा कार्यविधि बनाउँदा तिनै तहका सरकारबीच एकरूपता कायम गर्न संघीय सरकारले सहयोग गर्नुपर्ने बताएका छन्।
कानुन र कार्यविधिको विषयमा सहकारी सम्बन्धी कार्यविधि तथा मापदण्डहरू बनाउँदा तिनै तहको सहकारीमा एकरूपता कायम गर्न सङ्घीय सरकारले मद्दत गर्नु पर्यो। सङ्घीय सरकारले सहकारी सम्बन्धी कानुन कार्यविधिहरू बनाउँदा वा संशोधन गर्दा प्रदेश सरकारलाई पनि छलफलका लागि बनाउने र प्रदेश सरकारको पनि राय लिने गर्नु पर्यो।
बागमती प्रदेशकी सहकारी मन्त्री बिनु रायमाझी पौडेलले प्रदेशमा 80 वर्षभन्दा माथिका नागरिकको करिब 1 अर्बभन्दा बढी रकम सहकारीमा अड्किएको बताएकी छन्। धेरै बचतकर्ताको बिरामी वा अशक्त रहेको भन्दै उनीहरूको डुबेको रकम कसरी फिर्ता गर्ने भन्ने विषय चुनौतीपूर्ण बनेको उनले बताएकी छन्।
उठाउनु पर्ने जुन रकम छ, जसले चाहिँ ऋणी भएर ऋण लानु भएको छ, त्यो ऋणी भएर ऋण लानेहरूले विभिन्न सामाजिक सञ्जाल मार्फतबाट सुन्नुभएका र विकृतिका रूपमा हेर्नुभएका कारणले गर्दा उहाँहरूले त्यो रकम फिर्ता नगरेर सहकारीबाट लिएको रकम फिर्ता गर्नु हुँदैन भन्ने एक दुईजनाको आवाजले गर्दा उहाँहरू रकम फिर्ता गर्नु भएन र त्यो फिर्ता नगरेको कारणले गर्दा अहिले हामीले रकम फिर्ता गर्न नसकेको अवस्था हो।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद ज्ञानु पौडेलले 23वटा समस्याग्रस्त सहकारीमध्ये कम्तीमा 20वटा सहकारीको बचत फिर्ताको आधार तयार गर्न सकिने धारणा व्यक्त गरेकी छन्। अन्य प्रदेश मन्त्रीहरूले समेत सहकारीमा देखिएको समस्या हल गर्न तिनै तहका सरकारबीच समन्वयको खाँचो रहेको बताएका छन्। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट अन्तर्गत बिहिबार भएको खेलमा पनि जित निकाल्दै त्रिभुवन आर्मी क्लबले आफ्नो शीर्ष स्थान कायमै राखेको छ। जनकपुरको रामजानकी मल्टिपर्पोज स्टेडियममा कप्तान विनोद भण्डारीको शतकमा आर्मीले सुदूरपश्चिम प्रदेश विरुद्ध 7 विकेटको सहज जित हात पारेको हो। आर्मीको जितमा विनोदको शतकसँगै र बसिर अहमदले उत्कृष्ट बलिङ गरेका थिए। जितका लागि 151 रनको लक्ष्य आर्मीले 20.2 ओभर खेल्दा मात्र 3 विकेटको नोक्सानीमा भेट्टाएको हो। त्यसअघि पहिले ब्याटिङ गरेको सुदूरपश्चिम प्रदेशले 38 ओभर 1 बलमा सबै विकेट गुमाएर 150 रन बनाएको थियो। 7 खेल खेलेको आर्मीले बिहिबार छैटौं जित निकाल्दै 13 अङ्क जोडेको छ। यो सँगै आर्मीले फाइनलमा पुग्ने सम्भावनालाई मजबुत बनाएको छ। 8 खेलबाट 10 अङ्क बनाएको सुदूरपश्चिम दोस्रो स्थानमा छ। आर्मीसँगको पराजयसँगै सुदूरले शीर्ष स्थानमा पुग्ने अवसर गुमाएको छ। त्यस्तै बिहिबार नै वीरगञ्जमा भएको अर्को खेलमा पुलिसले कर्णाली प्रदेशलाई 48 रनले पराजित गरेको छ। पुलिसले दिएको 262 रनको लक्ष्य पछ्याएको कर्णाली 45 ओभर 2 बलमा 213 रन बनाउँदा अल आउट भएको थियो। जससँगै पुलिस 7 खेलमा 4 जितसहित 9 अङ्क जोडेर तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। कर्णाली 8 खेलमा 1 जित र 1 बराबरीसँगै 3 अङ्क जोडेर 9औं स्थानमा छ। अब वेदर अपडेट।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। मन्त्री भएको 14 दिनमै दीपक शाह श्रम मन्त्रीबाट बर्खास्त, पदीय दुरुपयोग गरेको आरोप। स्वास्थ्य मन्त्री मेहतालाई प्रधानमन्त्रीको चेतावनी, राइट टु रिकल कार्यान्वयनमा। उपसभामुख चयनका विषयमा रासोपामा दुईधार, सभापति लामिछानेले राप्रपालाई चाहँदा प्रधानमन्त्री शाह श्रम संस्कृतितर्फ ढल्के, अन्ततः श्रम संस्कृतिकी रुबीकै पल्ला भारी।
मलाई धेरै खुसी भइरहेछ, अलि ठुलो जिम्मेवारी भयो, तर म सक्छु।
माओवादी पृष्ठभूमिका बादल एमालेको शक्तिशाली भूमिकामा रहँदा पार्टीभित्रै हलचल, आन्दोलनको टिप्पणी र संसदमा दिएको अभिव्यक्तिले पार्टीभित्रै घेराबन्दी।
आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो?
विद्युतीय सुन तस्करी प्रकरणमा फेरि तानिए पूर्व सभामुख महरा, छोरा राहुल सहित 29 जनालाई प्रतिवादी बनाएर अख्तियारद्वारा विशेष अदालतमा मुद्दा दायर।
नेपाली कम्पनी र 24 जना नेपाली नागरिक उप यो मुद्दा दायर भएको छ।
र प्रधानमन्त्री कप क्रिकेटमा सुदूरपश्चिम विरुद्ध आर्मी 7 विकेटले विजयी, जितसँगै आर्मीको शीर्ष स्थान कायमै, कर्णाली विरुद्ध पुलिसको 48 रनको जित। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट 24 हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।